दर्शक श्रोताहरू, यति बेला भुन्टी नयाँ भागमा पनि फेरि भूमिकाले बनाएको योजना सफल हुन सकेन। हो साथीहरू, अब त्यस घरलाई छाडेर निकै पटक माइत जाने प्रयासमा लागि परेकी भूमिकाले भने यस पटक पनि असफल भएकी छिन्। हो साथीहरू, अब एकजना गाउँकै बहिनीसँग फोन मागेर यानि कि मोबाइल मागेर आफ्नै आमालाई फोन गरेकी थिइन् भूमिकाले भने अब त्यस परिवारलाई सबक सिकाई त्यस घरबाट निक्लन चाहन्थिन्। हो साथीहरू, अब जसो तसो गरेर मोबाइल फोन मागेर फोन गरिरहँदा यता बालकुमारीलाई पनि फोन लागेको थिएन। हो साथीहरू, अब बालकुमारीको आमा छोरा भने गाउँबाट सहर निस्किसकेका छन्। यता श्रीमानले भनेको कुरा अझै ती घमण्डी आमा छोराले भने सुन्ने प्रयाससम्म नगरेर अब सहर पसेका छन् भने अब सहरमा सबै परिवार लथालिङ्ग भएको अवस्थामा अब त्यहाँ पुग्दा तिनीहरूको पक्कै पनि खिल्ली उडाइनेछ। हो साथीहरू, अब यो दुःख पाउनु र यो खिल्ली उडाउनु यानि कि बेइज्जत हुन्छ। अहिले इज्जतका साथ तिमीहरू यस घरमै चुपचाप लाएर बस्नु नै उचित हुन्छ भनेर आफ्ना श्रीमानले सम्झाउँदा समेत यता यति बेला पनि यता आमा छोरा एउटै सहमतिमा योजना बनाउँदै दुवैजना सँगै हिँडिरहेको अवस्था छ। हो साथीहरू, अब यसरी भूमिकाले फोन गरिरहँदै क्रममा यता श्रीमानले थाहा पाउँछन् र अब जसो तसो गरेर बुवाले उठाएका फोन पनि अब फोन खोसेर आफैले कुरा मिलाउँदै फोन गरेका हुन्छन्। हो साथीहरू, यता भूमिका बोल्न नपाउँदै भूमिकाको मुख थुनेर कपालमा समाउँदै यता कुराहरू ठिकठाक छ भनेर सबै कुरा मिलाएर फोन राख्छन् र अब श्रीमती यानि कि अब ती भूमिकालाई झापड लाउँदै घर लछार पछार गर्दै घरसम्म ल्याएका हुन्छन्। हो साथीहरू, अब ती बहिनीलाई पनि फोन नदिनका लागि र कुनै पनि कुरामा सहयोग नगर्नका लागि आग्रह गर्छन् र त्यहाँबाट गाली गरेर पठाएका हुन्छन्। हो साथीहरू, अब भने भुन्टीले यो केस जित्ने पक्का भएको छ। यो पटक अब भूपेन्द्रले कुनै पनि अवस्थामा सम्पत्ति दिन नमानेपछि कुराहरू यत्तिकै टुङ्गिएर त्यहाँबाट आफ्नो घर फर्किएका भूपेन्द्रले पनि अब जेरीसँग मिलेर भुन्टीलाई सिद्ध्याउने योजना बनाएका छन्। हो साथीहरू, पुरा यो योजनामा अब लागि परेर भुन्टीलाई यानि कि फसाउनका लागि यता सुकुमाया पनि यति कमजोर कहाँ थिइन् र दिनको। हो साथीहरू, भुन्टी भनेर झुकिरहेका भूपेन्द्रले सुकुमायालाई चिन्न आजसम्म सकिरहेका छैनन् र त किन यसरी घमण्डी र आक्रोशित भइरहेकी छिस् र मेरो माया लाग्दैन भनेर अझै प्रश्नहरू गरिरहेका छन्। हो साथीहरू, सुकुमायाले पनि अनेकौँ कुराहरू सोचिरहेकी छिन् भने यति छिटो किन कमजोर हुन्थिन् र यति आक्रोशित रूपमा नदेखिनका लागि निकै पटक आग्रह गर्दै अब यो केस फिर्ता लिनुपर्छ भनेर बारम्बार गिडगिडाई हात जोडेर माफी माग्दै थिए। भूपेन्द्रले पनि यो स्वार्थको लागि यसो गरिरहेका छन् भन्ने कुरा यथार्थ रूपमा भुन्टीले बुझिसकेकी छिन्। हो साथीहरू, सुकुमाया जब बाहिर बसेर कुरा सुनिरहेकी हुन्छन् अब भुन्टीलाई सिद्ध्याउने प्लान बनाउँछन्। यता जेरीको यो यस्तो कुरामा पहिला त असहमति जनाए पनि भूपेन्द्र पछि त्यस कुरामै सहमति जनाउँछन् र अब भुन्टीलाई मार्ने योजना बनाउँछन्। साथीहरू, अब यति डरलाग्दो योजना पनि बाहिर बसेर पुरा भिडियो रेकर्डका साथ यता प्रमाणसहित यति बलियो हतियार यानि कि भेटेकी छिन् कि यति बेला सुकुमायाले अब पक्कै पनि यो केस भुन्टीले नै जित्नेछ। हो साथीहरू, भुन्टीकै जित अवश्य छ। साथीहरू, अब भने आफैले खनेको खाडलमा यति बेला भूपेन्द्र लगायत जेरी स्वयं आफै फसेका छन् भने अब दुवैजना जेल जाने पक्का पक्की भएको छ भने ढोका खोलेर हेर्दा यति बेला भूपेन्द्र भने सुकुमायालाई त्यहाँ रेकर्ड गरिरहेकै अवस्थामा मोबाइल देखेपछि अब भने निकै झसङ्ग यानि कि निकै तर्सिएका छन्। साथीहरू, अब सुकुमायाले पनि मोबाइल फोन हातमै यानि कि रेकर्ड गरेकै अवस्थामा भूपेन्द्रले बाहिर ढोका खोलेर देख्दा अब पनि होस हवास उडेका भूपेन्द्रले पनि सुकुमायालाई हेरेको हेरै भइरहेकै अवस्थामा यस एपिसोडको पनि अन्त्य भएको हुन्छ। साथीहरू, नयाँ आउने भुन्टी भागले पनि कस्तो मोड लिएला त? हामीले ल्याएका यस्तै यस्तै रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ? यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है।